एउटा केस 2019मा भएको थियो नि सर, हाम्रो आङ छिरिङ शेर्पा अनि पर्यटन मन्त्री
रविन्द्र अधिकारी।
उहाँहरूको I think पाथिभराबाटै फर्किँदाखेरि त्यो हेलिकप्टर क्र्यास भएको थियो अनि उहाँहरूको इन्भल्भमेन्ट सायद यही केबल कारमै थियो, if I'm not wrong होइन। अब टेक्निकल एरर भन्ने कुरा छ हेलिकप्टरको कन्टेक्स्टमा, तर त्यहाँको बासिन्दाहरूले चाहिँ यो उहाँहरूले चाहिँ गलत कदम चाल्दै हुनुहुन्थ्यो, त्यही भएर एउटा दैव शक्तिको कारणले गर्दाखेरि त्यो क्र्यास भयो भन्ने कुरा छ। यसमा चाहिँ तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
अब अहिलेको यो वैज्ञानिक युगमा त्यस्तो कुरो नगर्नु भन्छन्, तर कमसेकम मेरो विश्वास पद्धतिले चाहिँ म चाहिँ विश्वास गर्छु, किनभने त्यो ठाउँ भौगोलिक रूपले पनि त्यस्तो उचित ठाउँ होइन, धेरै माथि छ है। तर त्यस्ता टाकुराहरू थुप्रै अरू पनि छन् त्यो लेभलको, तर त्यो टाकुरा मात्रै यस्तो हो जहाँ चाहिँ शक्तिपुञ्जको बास छ, त्यहाँ चाहिँ गलत मानसिकताहरू, कुत्सित मानसिकताहरूले पाइला टेक्न सक्दैनन् भन्ने हाम्रो विश्वास हो। उहाँको टेक्निकल एरर के भयो हेलिकप्टरमा त्यो त म भन्न सक्दिनँ, तर हाम्रो के छ भने गलत मानसिकताहरू चाहिँ त्यहाँ पुग्न सक्दैनन्, पुगेपछि पनि फर्किँदैनन् भन्ने छ क्या। तपाईँ त्यो मुकुम्लुङ जानुभयो, पाथिभरा जानुभयो भने तलदेखि थुप्रै रुखमा ढुङ्गामा घन्टीहरू देख्नुहुन्छ।
हो हो।
त्यहाँ माथि जान नसक्नेहरूले त्यहीँबाट आफ्नो भाकल पुरा गरेर त्यो घन्टी झुन्डेर झुन्डाएर फर्केकाहरू हुन् है। अब अहिले त्यो विकासको सरकारी एउटा गठन भएको छ, त्यसले व्यवस्थित गर्यो भने आफ्नो कुरा, तर पहिला हामी जाँदा चाहिँ हरेक रुखहरूमा ढुङ्गाहरूमा घन्टी नै घन्टी, घन्टी नै घन्टी थियो र तलदेखि धागो टाँग्दै टाँग्दै जानेहरू त्यहीँसम्म टाँगेर फर्केकाहरू थुप्रै हुन्थे। र हाम्रो राज्यको एकजना प्रमुख व्यक्ति, तपाईँ बुझ्नुहुन्छ, राज्यको सबैभन्दा सर्वोच्च व्यक्ति सुकेटारबाट 5 चोटिसम्म माथि हेलिकप्टरमा जाने प्रयास गर्नुभएको छ एकै दिन, तर उहाँ सक्सेस हुनु भएन। तर उहाँको सेक्युरिटी आर्मीको हेलिकप्टर माथि बस्यो, तर तलबाट जो सेक्युरिटीको हेलिकप्टर बस्यो, तर जो मान्छे जानुपर्ने त्यो चाहिँ 5 चोटि प्रयास गर्दा पनि जान सकेन।
तपाईँले मलाई अघि अफेयर त भन्नुभएको थियो, अनियर नाम लिन मिल्दैन, किन लिने होइन, त्यो बेग्लै पाटो।
हजुर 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 हजुर। त्यसैले हामी विश्वास पद्धतिमाथि, हाम्रो मन्दममाथि विश्वास गर्छौँ। मलाई केही हदसम्म विश्वास छ उहाँहरूले सायद केही के अरे देवीको हात पनि छ त्यहाँ।
अहिले जतिजनाले केबल कार बनाउन खोज्दै हुनुहुन्छ उहाँहरूलाई पनि त केही न केही विश्वास त होला नि, यस्तो घटनाहरू पहिला पनि घटेको थियो, उहाँहरूलाई पनि केही डर चिन्ता त अवश्य होला, तर पनि उहाँहरूले आँटी नै राख्नुभएको छ।
म आशावादी छु।
म एकदम भगवान् विश्वासी हो, त्यही भएर मैले यो कुरा राखेँ।
मागले म आशावादी छु, मागले उहाँहरूको नतिजा प्रकाशन गर्नुहुनेछ। त्यति मात्रै होइन, धेरै मागका भक्तहरूले, धेरै युमाको के अरे भक्तहरूले उहाँहरूको कुन कामना गरिरहनु भएको छ त्यो कामना त उहाँहरूले देख्नुहुनेछ।
हजुर,
म त्यति आशा गर्न सक्छु।
अहिले नै कति करोड खर्च भइसकेको छ इनिसियल फेजमै।
हजुर।
अब त्यो यो काम त तीव्र रूपमा अगाडि बढाउँछौँ भन्ने पनि छ होइन। यो तपाईँहरूले अब यो cable car, पाथिभरा cable car या मुकुम्लुङ केबल कार बनाइदिनुहुन्छ कि हुन्न?
अब हामी रोक्छौँ, हामी एकजना भइन्जेल पनि रोकिरहन्छौँ, विरोध गरिरहन्छौँ, नबनाऊ भनिरहन्छौँ, नो केबल कार भनिरहन्छौँ। हाम्रो एकसूत्रीय माग त्यो हो। अब बनाएरै राज्यले बनाउनै के अरे चाहन्छ र राज्य त अहिले देखिएको छ नि क्रूर रूपमा है। म सरकार पनि भन्दिनँ, अब सरकार त मेरो लागि छैन, रहेन, हाम्रो लागि रहेन। त्यो क्रूर राज्य सत्ताले बनाउन चाहन्छ हामीलाई भने पनि, त्यो ठाउँमा भने पनि हामी सबैलाई मारेर हामी सकिएपछि बनाउँछ होला।
त्यसो भए यहाँबाट के प्रुभ हुन्छ भने त्यहाँ केबल कार बन्दैन। बन्यो भने धेरैजनाको के भन्ने यसलाई मलाई म भन्न पनि चाहन्न, यो शब्द बोल्न चाहन्न म।
बन्दैन। इसारै काफी। हजुर हजुर,
त्यसो भए बन्दै बन्दैन।
बन्दैन।